संविधान संशोधनको मुख्य एजेन्डासहित नयाँ सरकार गठन गर्न प्रमुख दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेबीच सहमति भएको एक साता बढी भयो, तर दुई दलबीच भएको उक्त सहमति अझै सार्वजनिक गरिएको छैन। मुख्यतः राजनीतिक स्थायित्व र देशमा आर्थिक सुधारका लागि भनिएको सहमतिको पूर्ण पाठ सार्वजनिक गर्न उनीहरू हच्किएका छन्। नेताहरूले आफूहरूबीच सहमति भएको मात्रै भनिरहेका छन्, तर के सहमति भयो भन्ने समेत आम नागरिकलाई मात्र होइन, सहमति गर्ने दलका नेताहरू समेतलाई जानकारी नदिएर अन्योलमा राखिएको छ। दुवै दलले उक्त सम्झौता सार्वजनिक गर्न आवश्यक ठानेका छैनन्। कंग्रेसको कार्य सम्पादन समितिले आफ्ना सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली बीचको सहमतिलाई अनुमोदन गरिसकेको छ भने एमालेको सचिवालय बैठकले यसको स्वामित्व लिइसकेको छ। तर देउवा र ओलीले हस्ताक्षर गरेको भनिएको 7 बुँदे सहमति तत्काल सार्वजनिक नहुने दुवै पार्टीका नेताले बताएका छन्। संसदको बाँकी कार्यकाल देउवा र ओलीले आधा आधा सरकारको नेतृत्व लिने र राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने गरी सहमति भएको बताइएको छ। तर यो नागरिकसँग गोप्य राख्नुपर्ने दलहरूमा त्यस्तो के बाध्यता आइलाग्यो भन्ने प्रश्न जन्मिएको छ।
यदि भ्रष्टाचारलाई चाहिँ छामछुम पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोस्टमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्।
राज्य सञ्चालन गर्ने राजनीतिक दलहरूबीच हुने कुनै पनि सहमति पारदर्शी हुनुपर्छ। अहिले देउवा र ओलीबीच भएको सहमति उनीहरूको घर चलाउने सहमति होइन। त्यसमाथि लोकतान्त्रिक शक्तिहरू कंग्रेस र एमाले जस्ता दलबीच हुने सहमति त झन गोप्य हुनु हुँदैन भन्ने मान्यता हो। तर यिनै दलले संविधान संशोधन समेतको उद्देश्यसहित राजनीतिक समीकरण परिवर्तन गर्ने भनेर गरेका सहमति अझै सार्वजनिक गरेका छैनन्। संसदीय लोकतन्त्रमा संसदको पहिलो र दोस्रो दलले सत्ता सहकार्य गर्नु सामान्य घटना होइन। त्यसमा यति लामो समयसम्म दुई दलबीच भएको सहमति सार्वजनिक गर्नुपर्ने दायित्वबाट कंग्रेस एमाले पन्छिएपछि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्।
यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कारबार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ।
अहिले संविधान संशोधन गर्न आयोग नै बनाउने भन्ने कुरा पनि चर्चामा छ। यदि आयोग बनाउने हो भने त्यस्तो आयोगको क्षेत्राधिकार के हुने भन्ने स्पष्ट छैन। फेरि दुई दलबीच भएको सहमति भएर मात्र हुने कुरा पनि होइन, राष्ट्रिय सहमति जुटाउनु पर्ने विषय हो। संविधान संशोधन प्रत्यक्ष रूपमा जनतासँग जोडिएको विषय हो। यो त खुला रूपमा छलफल भएर अनुमोदन हुनुपर्ने हो। कुन कुन विषयमा संशोधन गर्ने भन्ने पारदर्शी रूपमा बाहिर आउनुपर्छ। पारदर्शिताको अभावमा नागरिकले आफ्ना प्रतिनिधिले बृहत्तर नागरिकको हितमा काम गरिरहेका छन् छैनन् भनेर थाहा पाउन सक्दैनन्। गोल मोटलको भाषामा सहमति भयो भनेर जनतालाई अल्मल्याउने छुट न कंग्रेसलाई छ न एमालेलाई। दुई दलबीच भएको सहमति जनतालाई जस्ताको त्यस्तै देखाउन र बुझाउन त उनीहरूले पर्छ नै, साथै उनीहरूले अब देशमा यो यो परिवर्तन गर्छौँ भनेर श्वेतपत्र जारी गरी जनतालाई आश्वस्त पार्न सक्नुपर्छ।